म पछिल्लो समय नेपाली फिल्मको व्यापार देखेर एकदमै उत्साहित छु। हरर सोसियल ड्रामा चल्दैन भन्ने जमातलाई चुप गराउँदै बोक्सीको घरले अचम्मको माहौल बनायो र सोही अनुसार पैसा पनि कमायो। एउटै फिल्मको धेरै पार्ट बनायो भने नाइ नमुनु ल जस्तै हुन्छ भन्नेहरूको अगाडि प्रदीप भट्टराईले जात्राको अर्को पार्ट महाजात्रा चलाएर महामेला जस्तो बनाइदिए। यो लाइनमा दयाहाङ राईका केही फिल्महरू लगायत मनसारा, पुजार सार्की अनि फर्की फर्की पनि छन् जसले राम्रो पैसा कमाए। नेपाली फिल्मको यो अवस्थादेखि म एकदमै उत्साहित छु र त्यत्तिकै उत्साहित म एउटा फिल्मको ट्रेलर हेरिसकेपछि भएको छु। फिल्मको नाम हो बाटो, रोड टु डेथ। एक वर्ष अगाडि यो फिल्मको पहिलो ट्रेलर ड्रप गरिएको थियो र म त्यति बेला नै एकदमै एक्साइटेड भएको थिएँ, तर के कारणले त्यो फिल्म डिले भयो थाहा भएन र फाइनली जुन 14 यानि कि जेठ 32 गते यो फिल्म लाग्दैछ। तर फिल्मको हाइप भने एकदमै कम छ र युट्युबमा पनि ट्रेलरको भ्यू निम्न छ।
मलाई तिमीसँगै बस्नु मन छ मेरो मुटु, आऊ तिमी।
मुटु ट्रान्सप्लान्ट गर्न एक ठाउँदेखि अर्को ठाउँ लैजाँदै गर्दा बाटोमा हुने सस्पेन्स इभेन्ट अनि त्यो बाटो पार गर्न सक्ला कि नसक्ला भन्ने कुरा नै बाटो फिल्मको मुख्य कथा हो र यसको एडभेन्चर सस्पेन्स जोम्बी जनरामा नेपाली फिल्म पक्कै पनि पहिलो होला। यो फिल्मको ट्रेलर हेर्दै गर्दा यो फिल्मलाई खिच्ने तरिका अनि यसको कलर ग्रेडिङ एकदमै अन्तर्राष्ट्रिय स्तरको छ अनि यसको साउन्ड इफेक्टको र ब्याकग्राउन्ड स्कोरको कुरा त खै कसरी बयान गरौँ। यो फिल्म जुन तरिकाले खिचिएको छ र जुन तरिकाले यसलाई प्रेजेन्ट गर्न खोजिएको छ यसको जति तारिफ गरे पनि पुग्दै पुग्दैन। तर यो फिल्मको मार्केटिङ स्ट्राटेजी भने पटक्कै भएन। एक वर्ष अघि एउटा ट्रेलर, त्यसपछि एकाएक गायब, न कुनै इन्टरभ्यू न कुनै गीत, यो फिल्म आउँदैछ है भनेर बताउन केही पनि गरिएको छैन, जुन यो फिल्मको टिमले गरेको सबैभन्दा ठुलो गल्ती हो र यसले यो फिल्मलाई ठुलो घाटा हुनेवाला छ। अझै पनि समय छ, सके जति मार्केटिङमा ध्यान दिनुहोला, किनभने फिल्म चल्न फिल्म राम्रो बनाएको छु भनेर मात्रै हुँदैन, यसको मार्केटिङ पनि त्यही तरिकाले गर्नुपर्दछ। यसको गतिलो उदाहरण भनेको इन्डियामा भर्खरै आएको फिल्म कल्की 2898लाई हेर्न सकिन्छ, जसले फिल्मको मार्केटिङको लागि 9 करोड खर्च गरेर बुज्जी नाम गरेको गाडी नै बनाइदिए र त्यसको हाइप कस्तो छ त्यो तपाईँले हेर्नु नै भएको होला। हामीले त्यो लेभलमा खर्च गर्नुपर्छ भनेको होइन, तर फिल्म आउँदैछ है भनेर ट्रेलर मात्रै ड्रप गरेर पनि त भएन, होइन र? यो फिल्म कस्तो बनेको छ त्यो भन्ने फिल्म हेरेपछि थाहा होला र I hope Rajesh हमालको फिल्म बागमती जस्तो नहोस्, किनभने म बागमतीको ट्रेलर हेरेर एकदमै प्रभावित भएको थिएँ, तर फिल्म भने साँच्चै एकदमै झोर नै थियो। सायद बाटो यस्तो नहोला। यदि तपाईँले यसको ट्रेलर हेर्नुभएको छैन भने एकपटक हेर्नुहोला, यदि हेर्नुभएको छ भने कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला। आजलाई यति नै, हामी फेरि भेट्नेछौँ। जय नेपाली सिनेमा।